ओम श्री गणेशाय नमो नमः। नमस्कार आदरणीय श्रद्धालु भक्तजनहरू, मैले आज साप्ताहिक राशिफल लिएर म यहाँहरू समक्ष उपस्थित भइसकेको छु। 2081 साल वैशाख महिनाको 9 गतेदेखि 15 गतेसम्म ग्रहहरू 12वटा राशिलाई कस्तो प्रकारको फल दिन सक्षम रहनेछन् र कस्तो प्रकारको फलहरू दिनेछन्, के गर्दा शुभ, के नगर्दा अशुभ र कुन राशिलाई कस्तो कस्तो प्रकारको ग्रहहरूले प्रभाव पारेको छ, यो सम्पूर्ण कुराहरू मैले राशिफल मार्फत यहाँहरू समक्ष मैले प्रस्तुत गर्न गइरहेको छु। कृपया यहाँहरूले हाम्रो च्यानलमा कहाँदेखि हेर्दै हुनुहुन्छ, कुन स्थानदेखि हेर्दै हुनुहुन्छ, यदि सब्सक्राइब गर्नुभएको छैन भनेदेखि सब्सक्राइब गर्न नभुल्नुहोला। आउनुहोस्, सबैभन्दा पहिला सुरु गरौँ आजको मेष राशि। मेष राशिका जातकको लागि यो हप्ता, यो साता भनेको वैदेशिक यात्रामा शुभ फल देखिन्छ र आर्थिक उपार्जनका लागि नयाँ मौकाहरू प्राप्त हुनेछ। स्वास्थ्यमा केही समस्याहरू देखा पर्नेछ। बाणी, तपाईँले बोलेको वचनहरू, तपाईँले बोलेको आजसम्म कुनै पनि कार्यहरू गर्दै हुनुहुन्थ्यो, बोलीको प्रभावहरू परेको थिएन भनेदेखि तपाईँको मिठो बोल्नुभयो भनेदेखि तपाईँको बाणीको प्रभाव एकदमै पर्नेछ र केही कामहरू थालनी गर्दै हुनुहुन्छ, नयाँ कामको थालनी गर्दै हुनुहुन्छ भने एकदमै विचार पुर्याएर मात्रै गर्नुहोला। तपाईँले केही नयाँ कामहरू आँट्दै हुनुहुन्छ भनेदेखि केही बाधाहरू आउने देखिन्छ। नजिकका साथीभाइहरूबाट केही सहयोगहरू मिल्नेछ। खानपानमा सावधान रहनुहोला र विशेष गरेर यो हप्ता विद्यार्थीहरूका लागि एकदमै शुभ र राम्रो देखिएको छ। यस्तै गरेर वृष राशि, वृष राशिका जातकहरूका लागि कुनै पनि कार्य गर्दाखेरि व्यापार, बिजनेस, राजनीति क्षेत्रमा, कूटनीति क्षेत्रमा, जागिर क्षेत्रमा केही गर्दै हुनुहुन्छ अथवा चाहिँ नि केही कुराहरू नयाँ कुराको थालनी गर्दै हुनुहुन्छ, त्यो क्षेत्र सम्बन्धी कार्यहरू गर्दै हुनुहुन्छ भनेदेखि त्यसमा आफूभन्दा बडा ठुलाहरूको सल्लाह लिएर, आफूभन्दा एकदमै जान्नेको सल्लाह लिएर कार्यहरू गर्नुभयो भनेदेखि तपाईँका लागि एकदमै सफलता मिल्नेछ र शुभ पनि रहनेछ। विशेष गरेर विद्यार्थीहरूका लागि अध्ययनशील समय रहेको छ यो साता। सामाजिक कार्यमा सफलता मिल्नेछ र यो साताको अन्त्यमा थोरै मानसिक अशान्ति हुने देखिन्छ तपाईँका लागि। र यदि तपाईँ व्यापार बिजनेस गर्दै हुनुहुन्छ भने त्यसमा तपाईँका लागि एकदमै लाभ रहनेछ र तपाईँले गरिरहेको कामहरूमा, कार्यहरूमा केही व्यक्तिहरूसँग हल्का मत मतान्तरहरू हुने देखिन्छ र एकदमै ध्यान पुर्याएर सावधानीपूर्वक गर्नुहोला कुनै पनि नयाँ कार्यहरू थालनी गर्नुभन्दा अगाडि भनेर यहाँ राशिफलले बताएको छ। यस्तै गरेर मिथुन राशि, मिथुन राशिका जातकहरूका लागि यो हप्ता तपाईँका लागि नयाँ सवारी साधनको योग रहेको छ र विदेश जान जो चाहनु भएको छ, विदेश जान चाहनेहरूका लागि राम्रो वैदेशिक रोजगारमा राम्रो फलहरू मिल्ने र रोकिएका कामहरू बन्ने, सोचे अनुसारको फल मिल्ने भनेर यहाँ ग्रह गोचरले देखाएको छ। धातुको कार्यहरू गर्दै हुनुहुन्छ, कुनै पनि त्यस्तो प्रकारको व्यापार बिजनेस गरिराख्नु भएको छ भनेदेखि नयाँ स्थानहरूमा सारेदेखि सार्ने र राम्रो हुने देखिन्छ। ठुला कार्यमा निर्णय लिनु, अहिले केही नयाँ कार्यहरू आँट्दै हुनुहुन्छ, ल म यस्तो गर्छु, व्यापार बिजनेस कुनै पनि कामहरू गर्दै हुनुहुन्छ भनेदेखि त्यसमा चाहिँ अहिलेको यो हप्ताका लागि त्यो गर्नु चाहिँ एकदमै अशुभ देखिएको छ, नगर्नुहोला तपाईँले। र अहिले जति यो साताको सुरु सुरुमा जति पनि बाधाहरू व्यवधानहरू आए तापनि साताको अन्त्यतिरमा तपाईँका लागि एकदमै समस्याको समाधानहरू मिल्नेछ भनेर ग्रह गोचरले देखाएको छ। यस्तै गरेर कर्कट राशि, कर्कट राशिका जातकहरूको यो हप्ताका लागि उच्च उच्च ओहदामा रहनुभएका व्यक्तिहरूसँग भेटघाट हुनेछ, तर केही व्यक्तिहरूसँग मत मतान्तर हुनेछ। सामाजिक प्रतिष्ठा मिल्नेछ तपाईँका लागि। यो हप्ता नयाँ नयाँ कामहरू मिल्ने, नयाँ नयाँ कार्यहरू सिद्धि हुने यस्तो प्रकारको योगहरू देखिएको छ। र तपाईँले विद्यार्थी, जो विद्यार्थी हुनुहुन्छ, विद्यार्थी वर्गहरूका लागि यो साता एकदमै अत्यन्त शुभ रहेको पनि देखिएको छ। र व्यापार व्यवसाय गर्दै हुनुहुन्छ भनेदेखि तपाईँका लागि व्यापार व्यवसाय पनि एकदमै फलदायी हुनेछ भनेर यहाँ देखाइएको छ। यदि विदेश जाने सोचमा हुनुहुन्छ, वैदेशिक यात्राको केही कार्यहरू गर्दै हुनुहुन्छ, विदेश जाने सोचमा हुनुहुन्छ भनेदेखि यसमा पनि तपाईका लागि अत्यन्त शुभ रहेको देखिन्छ यो साता। यस्तै गरेर सिंह राशि, सिंह राशिका जातकहरूका लागि अध्ययनमा सफलता मिल्नेछ। घर, जग्गा, व्यवसाय, गाडी घोडा लगायतकै सम्पूर्ण कुराहरूबाट तपाईलाई यो साता फाइदा मिल्ने देखिएको छ। तर तपाईको छर छिमेकहरू, आफन्त नजिकहरूबाट केही मत मतान्तरहरू हुन सक्दछ। यसमा एकदमै ध्यान दिनुहोला र केही गर्न आँटेको कामहरूमा एकदमै ढिला सुस्ती हुने चाहिँ देखिन्छ ग्रह गोचर अनुसार। यसमा पनि एकदमै ध्यान दिनुहोला। तपाईले जुन पहिले गरिराख्नु भएको कामहरू थियो, व्यापार शिक्षा क्षेत्रमा होस्, व्यापारिक क्षेत्रमा होस् अथवा जुनसुकै क्षेत्रमा केही गरिराख्नु भएको थियो अथवा चाहिँ नि मैले अब चाहिँ यो नयाँ कार्यहरू गर्छु भनेर त्यो छोड्ने यदि त्यस्तो सोचमा हुनुहुन्छ भनेदेखि आफ्नो पुरानो जुन गरिराख्नु भएको छ त्यो कार्यलाई यथावत राख्नुहोला। र विशेष गरेर तपाईलाई यो साता राजनीतिक क्षेत्रमा एकदमै सफलता मिल्नेछ। राम्रो कार्य सम्पादन लेखन गरे बापत तपाईलाई प्रमोसन हुने योग चाहिँ ग्रह गोचरले देखाएका छन्। यस्तै गरेर कन्या राशि, कन्या राशिका जातकहरूका लागि विशेष गरेर जग्गा सम्बन्धी कारोबारमा केही लाभ हुन सक्नेछ र साझेदारी काममा सावधान हुनुपर्नेछ। नयाँ क्षेत्रबाट बाधा अडचन आई केही दुःख मानसिक कष्ट भोग्नुपर्ने देखिन्छ। शिक्षामा तपाईका लागि एकदमै लाभ हुने देखिन्छ र सामाजिक पद प्रतिष्ठा मिल्नेछ। मधुर भोजन र पारिवारिक संयोगले मन प्रसन्न हुने देखिन्छ। र यस्तै गरेर तुला राशि, तुला राशिका जातकहरूका लागि ठुला र महत्त्वपूर्ण कार्यहरूमा तपाईँको रुचि बढ्नेछ यो साता र विचारपूर्वक काम गर्नुहोला, नत्र भनेदेखि चारैतिरबाट दुःख भोग्नुपर्ने हुन सक्दछ। पहिलेका मित्रहरूबाट आर्थिक फल मिल्नेछ। सवारी साधन प्रयोग गर्दा सावधानी अपनाउनुहोला। दाजुभाइसँगको सम्बन्धमा सुधार आउनेछ। उत्साही हुने समय देखिन्छ। अध्ययनमा सफलता मिल्नेछ तपाईँका लागि र कार्यक्षेत्रमा सुधार आउनेछ। यस्तै गरेर वृश्चिक राशि, वृश्चिक राशिका जातकहरूका लागि यो साता जग्गा जमिनको कार्य गरेमा तपाईँका लागि भूमि सम्बन्धी गाडी घोडा, भूमि सम्बन्धी राजनीतिक क्षेत्रमा, कूटनीति क्षेत्रमा तपाईँका लागि एकदमै राम्रो देखिएको छ, शुभ योग देखिएको छ र ठुला जल क्षेत्रमा लगानी गर्नु राम्रो देखिन्छ। यदि लगानी गर्ने सोचमा हुनुहुन्छ भनेदेखि उन्नति प्रगतिका लागि धातु व्यवसाय सुरुवात गर्ने योग देखिन्छ। सहकर्मी मित्रहरूबाट राम्रो सहयोगको सद्भावना मिल्नेछ र यो साताको अन्त्यमा केही आर्थिक लाभ मिल्ने देखिन्छ। परिवारमा सुख प्राप्त हुने समय छ। धार्मिक कार्यमा तपाईँका लागि एकदमै रुचि बढ्ने देखिन्छ। यस्तै गरेर धनुराशि, धनुराशिको जातकहरूका लागि यो साता सामाजिक पद प्रतिष्ठाहरूमा सफलता मिल्नेछ र घरमा शुभ राम्रो वस्तुको शुभ वस्तुहरू प्राप्त हुने समय रहेको छ। साथीहरूसँग भ्रमण गरी सुखीपूर्वक समय यापन गर्ने साता रहेको छ। यो साताको अन्त्यमा केही नयाँ आर्थिक व्यय देखिन्छ। यसमा एकदमै सावधान पुर्याउनुहोला, ध्यान पुर्याउनुहोला। दाजुभाइ इष्टमित्रहरूबाट सहयोग मिल्नेछ। नयाँ जागिर प्राप्त हुने योग देखिएको छ। वैदेशिक रोजगारीबाट राम्रो फल मिल्ने देखिन्छ। कार्यमा तपाईँले गरेका प्रत्येक कार्यहरूमा सफलता मिल्ने देखिन्छ। यस्तै गरेर मकर राशि, मकर राशिका जति पनि जातकहरू हुनुहुन्छ उहाँहरूका लागि कार्यक्षेत्रबाट धन प्राप्तिको योग रहेको छ र वैदेशिक यात्रामा सामान्य ढिलासुस्ती रहे तापनि पार्टनरसिप व्यवसायबाट फल तपाईँका लागि राम्रै मिल्ने देखिन्छ। यदि तपाईँ व्यापार व्यवसाय गर्दै हुनुहुन्छ भनेदेखि पार्टनरबाट तपाईँका लागि यो साता एकदमै राम्रो मिल्नेछ र सहकर्मीहरूबाट राम्रो सहयोग सद्भाव रहनेछ। अध्ययन अध्यापन कार्यमा सफलता मिल्नेछ। केही कार्यगत समस्या सामना गर्नुपर्ने देखिन्छ। साताको अन्त्यमा सामाजिक कार्यहरू बढ्नेछ तपाईँका लागि र समग्रमा हेर्नुपर्दा तपाईँका लागि यो साता एकदमै राम्रो देखिएको छ। यस्तै गरेर कुम्भ राशि, कुम्भ राशिका जातकहरूका लागि पढाइमा रुचि बढ्नेछ। सहयोगीहरूबाट कार्यमा सहयोग मिल्नेछ। आयमा हल्का बाधाहरू देखिन्छन्। व्यापार व्यवसाय केही गर्दै हुनुहुन्छ, केही नयाँ चिजहरूबाट केही आशा राख्नुभएको छ, अपेक्षा राख्नुभएको छ भनेदेखि त्यसमा केही हल्का बाधाहरू चाहिँ देखिन्छन्।